दर्शकवृन्द नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आउनुहोस्, कार्यक्रम सुरुवाततर्फ लागौँ।
सिंचाई विभागको विगत र वर्तमान।
यो दिवसको अवसरमा चाहिँ म समस्त कृषकहरूलाई जुन परापूर्वकालदेखि नै आफ्नो चाहिँ सिँचाइको विकास नेपालमा गर्दै आएर खाद्यान्न उत्पादन गर्दै समस्त देशवासीलाई पाल्दै आएका हुन्, ती कृषकहरूप्रति त हार्दिक आभार र उनीहरूलाई चाहिँ एउटा चाहिँ प्रोत्साहनको रूपमा चाहिँ निश्चय पनि म यो दिवसको अवसरमा उहाँहरूलाई दिन चाहन्छु। र यो दिवस चाहिँ हर्षोल्लासका साथ यसपालि हामी कुलो सफा गरेर पनि हामी सिँचाइ विभागका सबै कर्मचारीहरू नजिकको कुलोमा गएर सरसफाइ गर्ने अभियान तथा अब सिँचाइलाई व्यवस्थित गर्नलाई चाहिँ हामीले अहिले चाहिँ अब सिँचाइ संस्था कृषक जल उपभोक्ता संस्थालाई चाहिँ एउटा बहुआयामी किसिमले चाहिँ विकास गर्दै उनीहरूले चाहिँ पानीको बहुआयामी किसिमले प्रयोग गरेर आय आर्जन गर्ने र त्यो आय आर्जनबाट चाहिँ कुलोको व्यवस्थापन गर्नलाई सजिलो होस् भन्ने किसिमले संस्थागतलाई दह्रो बनाउने किसिमले पनि नजिकको उपभोक्ता समिति कहाँ गएर हामी छलफल र अन्तर्क्रिया कार्यक्रम पनि गर्नेछौँ।
कृषि मूलश्च जीवनम, उत्तम कर्मका लागि म कृषि गर्छु, खेतमा सहस्र धारा जल बगुन भन्ने वैदिक वाक्य र प्रार्थनाले यहाँ परापूर्वकालदेखि हाम्रा पुर्खाले खेतीपाती गर्दै आएको बुझिन्छ। खेतीपाती वा कृषिका लागि प्रमुख आधार भूमि हो भने दोस्रो आधार जलसिंचाई हो। सिंचाई प्राकृतिक पनि हुन्छ र मानव निर्मित नहर कुलोबाट पनि गरिन्छ। नहर कुलो बनाई सिंचाई गर्ने प्रणाली पनि हाम्रा पुर्खाले विकसित गरेका थिए। सिद्धार्थ गौतमको पालामा रोहिणी नदीमा बाँध हाली नहर चलाइएको र त्यसमा कोलीय र शाक्य राज्यबीच पानी वितरणको विवाद भएको पढ्न पाइन्छ। लिच्छवी कालमा काठमाडौँ उपत्यकाका धोबी खोला, टुकुचा खोलाको पानी वितरणका लागि जल नियन्त्रक राखिएको प्रसंग छ। ठाउँ ठाउँमा राजकुलो चलाइएको प्रसंग पनि पढ्न पाइन्छ। धोबी खोलाको पानी ल्याएर घट्ट चलाइएको ठाउँलाई आज पनि घट्टे कुलो भनेर बस रोकिँदैछ। देशमा अझै पनि कति पुराना कुलाहरू देखिन्छन्। पहरा छेडेर कपेर बनाइएका कुला देशमा चलेकै छन्। पाल्पाको अर्गलीमा राजा मणि मुकुन्द सेनको पालामा बनाइएको कुलो पनि चलेकै छ। स्याङ्जाको चापाकोट फाँट पट्याउन बतरा खोलामा बनाइएको ढोड्के कुलो अद्यपि सञ्चालित छ। मुलुकका अन्य कैयौं स्थानमा यस्ता कुला कति छन्, कस्तो अवस्थामा छन्, अध्ययनको विषय बन्नुपर्छ। कुलाको कथा देशमा कति कति। कुलो पछि विस्तृत र प्रगतिशील सिंचाई प्रणाली नहर हो। नहरमा ठूलो मात्रामा पानी प्रवाहित हुन्छ र विभिन्न शाखा नहरबाट पानी बाँडेर खेत खेतमा पुर्याइन्छ। यसले ठूलो मात्रामा कृषि कार्य गर्न सहयोग गर्छ। विश्वमा नाइल नदी र ह्वाङहो नदीमा नहर बनाएर खेती गरिएको इतिहास छ। नेपालमा भने राणा प्रधानमन्त्री चन्द्र शमशेरको पालामा बनेको चन्द्र नहर नै पहिलो नहर हो। यो नहर प्रणाली सरकारद्वारा निर्मित र सञ्चालित नेपालको पहिलो सिंचाई योजना हो। उदयपुर गढीको पर्वतीय क्षेत्रबाट बगेर तराई पस्ने त्रियुगा नदीमा पक्का बाँध बाँधी सप्तरी जिल्लाको खेतीयोग्य भूमिमा सिंचाई सुविधा दिने गरी यो आयोजना सञ्चालन गरिएको हो। विक्रम सम्वत 1985मा यो नहरको निर्माण सम्पन्न गरी कृषिका लागि पानी वितरण सुरु गरिएको थियो। यो नहर नै नेपाली सिंचाई इतिहासको प्रथम आधुनिक थालनी थियो। चीफ इन्जिनियर दिल्ली जङ थापाले चन्द्र नहर निर्माणका क्रममा महानिर्देशक भई काम गर्नुभएको थियो। उहाँ नेपालको शहरी विकास योजनाका पहिलो प्रमुख योजनाकार हुनुहुन्थ्यो।
किताब लेख्न लागेको छु। त्यही सिलसिलामा चाहिँ मेन फोकस चाहिँ मेरो जिजुबुवा चिफ इन्जिनियर दिल्ली जङ थापाको बारेमा एउटा किताब लेख्न लागेको हुनाले उहाँले चाहिँ चन्द्रनहर चाहिँ एउटा उदाहरणीय नेपालको पहिलो सिँचाइ प्रणाली बनाएको नहर, जसले चाहिँ 58वटा गाविस सप्तरी जिल्लामा सिँचाइ गरिरहेको र अहिले पनि हामी लास्ट इयर जाँदा पनि हेर्दाखेरि कुनै मसिनरीहरू त्यति बेला बनाएको अहिलेसम्म बिग्रेको पनि पाएनौँ हामीले। र त्यसै सन्दर्भमा चाहिँ हामी विस्तृत अध्ययन गर्न गएको थियौँ। दुईचोटि, म तीनचोटि पुगिसकेँ यो विगत वर्षदेखि। र त्यहाँको भवनहरू भूकम्पले पनि केही पनि नभएको र त्यहाँ चलाएको प्रविधिहरू पनि जस्तै गङ्गाजलीको वाटर डाइभर्ट गरेको सिस्टमहरू, त्यति बेला त घना जङ्गलको ठाउँ थियो, त्यहाँ चाहिँ जिजुबुवाहरूले त्यो चन्द्र नहर निर्माण गर्ने क्रममा चाहिँ मानव बस्ती बाहिरबाट ल्याइकन त्योदेखि स्कुल त्यो सेटलमेन्ट गरेको चाहिँ त्यो सबै आफ्नो आँखाले देख्न पाएँ।
उति बेलाको कार्यक्षेत्रको अवस्था र काम गर्दा भोग्नुपर्ने स्थितिबारे जानकारी दिँदै तत्कालीन इन्जिनियर रामकृष्ण ठाकुर।
पनि खास रिस त्यस्तो थिएन, डाइरेक्ट म माथि केही थिएन। आपसमा उनीहरू कुरा गर्थ्यो जे कस्तो इन्जिनियर आयो, के हो, किन यस्तो गरिरहेको छ। तर बिस्तारै बिस्तारै सबै शान्त भयो। जब त्योबाट फाइदा हेरियो, नहर चल्थ्यो राम्रोसित, तब उनीहरूलाई यस्तो कुरा गर्न छोडिदियो। के थियो भने चन्द्र नहरमा म गएको पहिले सुरुदेखि नै कहिले पनि गेहूँ बालीको लागि पानी दिएको थिएन, तर मैले त्यो सुरु गरेँ। यो एउटा ठुलो then हो।
यस नहरको अध्ययन अनुसन्धान हुनुपर्नेमा नहर सम्बद्ध व्यक्तिहरूको भनाइ पाइन्छ।
सिँचाइको हकमा पनि यसलाई चाहिँ एउटा चाहिँ टार्गेट गरेर चन्द्र नहरलाई चाहिँ यो सबभन्दा पुरानो र व्यवस्थित सिँचाइ प्रणाली भनेर सरकारले यसलाई चाहिँ विशेष ध्यान दिएर यसलाई चाहिँ एउटा नमुनाको रूपमै, अब यसमा पानीको स्रोत कम भएको छ भने चाहिँ नि अब कोशीको पानी ल्याएर भए पनि मिसाउनु पर्यो। मिसाएर चाहिँ यसलाई चाहिँ सप्तरीको बाँकी जमिन पम्प नहरबाट सिँचाइ हुने त धेरै कम छ, पम्प नहर र कोशी पश्चिमी नहरबाट सिँचाइ हुने चाहिँ सप्तरीको भूभाग, अब बाँकी भूभागलाई चाहिँ नि त्यसले नछोएको भूभागलाई चाहिँ सबैलाई भ्याउने गरेर यो चन्द्रनहर सिँचाइ प्रणालीलाई चाहिँ विकास गर्न चाहिँ जरुरी छ।
पानी आउँथ्यो, राम्रै आउँथ्यो। हामी केटाकेटी हुँदाखेरि मलाई एकदम स्मरण छ, हाम्रो गाउँको सिँचाइ बर्मजिया, अहिले त शाखा नहर भनिन्छ, त्यसबाट हुन्थ्यो।
मान्छेहरूले जसले चाहिँ नि अब त्यो श्रमदान गर्न सके उनीहरू चाहिँ नि अब आफ्नो उनीहरू पैसा तिर्नु परेन। त्यसमध्ये कोही श्रमदान गर्न नसक्ने मान्छेहरूलाई चाहिँ पैसा पनि तिराए।
त्यति बेलाको सिंचाई संरचना निकै बलियो रहेको अनुभवीहरू बताउँछन्।
राणा प्रधानमन्त्री चन्द्र शमशेर ब्रिटिस गएको बेलामा त्यहाँको नहरहरू हेऱ्यो। त्यहाँको नहरहरू हेर्दा कृषि उत्पादन बढेको र हाम्रो देशमा यसरी किन भएन भनेर त्यो सोचेर आएर चन्द्र शमशेरले सप्तरीमा गएर चाहिँ चन्द्र नहर बनाउने चाहिँ योजना बनायो। त्यसको हेडवर्क्स त्रिजुगा नदीमा राख्यो र त्यहाँबाट आफै उभिएर उहाँले त्यहाँको सबै जनताहरूलाई चाहिँ कटवाल मार्फत हिजोडा पिटाएर श्रमदानमा खन्न लागेको भन्न त्यो एक पैसा खर्च नभएर सरकारको त्यति बेला राणाको नभएर त्यो बनेको नहर हो। र त्यो अहिले पनि हेर्नुहुन्छ भने त्यहाँको संरचनाहरू यति बलियो छ कि अहिले बनाएको नहरको भन्दा कति राम्रो गुणस्तर युक्त छ र त्यसको नहरको संरचनाहरू पनि राम्रो छ। र पहिले के हो भने संरचना बनाइदिँदा पछाडि के भयो भने त्यहाँको मर्मत सम्भार र कुलो सोर्ने काम र पानी लगाउने काम स्थानीय जनतालाई नै, त्यहाँको स्थानीय जनतालाई नै दियो। र त्यो स्थानीय जनताले त्यो ठाउँ ठाउँको त्यहाँको पहिलाको काजी साहब हुन्थ्यो, मुखिया हुन्थ्यो, यिनीहरूको चाहिँ मातहतमा अथवा बडा हाकिम हुन्थ्यो, तिनीहरूको माध्यममा हुँदा तिनीहरू त्यति बेर डरले पनि सबै काम गर्थ्यो हुनु। त्यहाँ त्यति बेरको नियम कानुन हेर्दा डरले पनि गर्थ्यो। जब 49 सालमा त्यहाँ 54 सालमा समिति बन्यो, त्यो समिति भन्दा के भयो भने राजनीतिकरण भयो। अनि राजनीतिकरण हुँदा के हुन्छ, एउटाले सर्न जान्छ भने अर्कोले जाँदैन, कारण त्यहाँबाट अलिकति चाहिँ जनसहभागितामा कमी भएको हो।
यस नहरको ऐतिहासिकता बचाउन र नहरको सञ्चालन निरन्तर राख्न सिंचाई विभागले ध्यान दिइरहेको विभागका महानिर्देशक बताउनुहुन्छ।
नेपाली प्राविधिकले बनाएको पहिलो नहर नै हो। त्यसकारण यसले सिँचाइ विकास र सिँचाइको इतिहासमा चाहिँ एउटा महत्त्व कायम गरेको छ। त्यसलाई पनि हामीले चाहिँ बहुत गौर दृष्टिकोणले हेरेकै नै छौँ र त्यसलाई पनि मर्मत सम्भारको लागि चाहिँ बजेटहरू विनियोजन हुँदैछ र त्यसलाई संस्थागत सुधारको लागि कृषकहरूलाई तालिम दिने एवं रीतिका कुराहरू, पानीको बाँडफाँड, यी सबै चिजमा पनि तालिमहरू लगायत विभिन्न किसिमका कार्यक्रमहरू सञ्चालन हुँदैछ त्यसको लागि।
तत्पश्चात विक्रम सम्वत 2000 सालमा सर्लाही जिल्लाको मनुस्मरामा जुद्ध नहरको निर्माण गरी किसानलाई सिंचाई सुविधा प्रदान गरिएको थियो। अनि कपिलवस्तुमा जगदीशपुर बाँध बनाई वरपरको कृषि भूमिमा सिंचाईको प्रबन्ध गरियो। कास्की जिल्लाको पोखरामा पर्ने पारदीमा बाँध बनाई आसपासको खेतमा सिंचाईको सुविधा दिइएको थियो। विक्रम सम्वत 2007 साल अघि बडा हाकिम मार्फत यस्ता सिंचाई योजना सञ्चालन गरिन्थ्यो। सिंचाई विभागको स्थापना 2009 सालमा भएको हो। सिंहदरबार स्थित एउटा कोठामा 4 जना कर्मचारीबाट विभागको काम थालिएको थियो। 7 सालको राजनीतिक परिवर्तनपछि सिंचाईको विकासलाई नहर विभाग भनेर अघि बढाइयो। यस विभागलाई 2009 सालमा निर्माण तथा संचार मन्त्रालयमा राखियो। 2013 सालदेखि सुरु गरिएको पञ्चवर्षीय योजनाले पनि नेपाली नहर विकासको नेतृत्व नेपाली प्राविधिकको हातमा ल्याएको थियो। यसअघि विदेशी प्राविधिकहरूको नेतृत्वमा नेपालको नहर विकासको काम गरिएको थियो। 2023 सालमा यस विभागलाई जल तथा विद्युत मन्त्रालयमा राखेर यसको नाम सिंचाई तथा खानेपानी विभाग बनाइएको थियो। यसरी पटक पटक विभागीय जोरगाँसमा यता र उता सरे पनि यो विभागको अस्तित्व र आवश्यकता सधैँ रहिरह्यो। यसलाई विक्रम सम्वत 2044 सालदेखि सिंचाई विभागको नामकरण गरी देशको समग्र सिंचाई विकासको प्रतिनिधि संस्थाको रूपमा राखिएको छ।
हामी चाहिँ के चाहन्छौँ भने हरेक किसानको खेतमा पानी पुगोस्, व्यवस्थित तरिकाले सबै बालीमा 12 महिना पानी पुगोस् भनेर हाम्रो धारणा छ।
नेपाल सरकार सिंचाई मन्त्रालय अन्तर्गत रहेको सिंचाई विभागले विगतका पुराना नहर प्रणालीको निरन्तर सञ्चालन र नयाँ नहर प्रणालीको विकासको काम गरिरहेको पाइन्छ। यस विभागले देशका विभिन्न क्षेत्रमा 5वटा क्षेत्रीय निर्देशनालयको स्थापना गरी देशको कृषियोग्य भूभागमा सिंचाई सुविधा दिने काम गरिरहेको छ। देशका 75वटै जिल्लामा जिल्ला सिंचाई कार्यालय मार्फत सिंचाई विकासको काम गरिरहेको छ। विभिन्न स्तरका नहर प्रणालीको निर्माण गरी कृषि उत्पादकत्वको वृद्धिबाट मुलुकको आर्थिक उन्नति गर्ने प्रयास भइरहेको छ। कृषि प्रधान देशका जनताको मुख्य पेशालाई प्राथमिकता नदिई देशोन्नति सम्भव छैन। जनस्तरमा सुधार आउँदैन। जनता सम्पन्न नभए राष्ट्र र राष्ट्रियता सबल हुँदैन। कृषिमा आबद्ध बहुसंख्यक जनताको उत्थान गर्न देशमा उपलब्ध स्रोत साधनको व्यवस्थापन गर्नुपर्छ। नेपालमा उर्वर जमिन पनि छ, अनेक जातका बाली नाली पनि छन्, खोला नालामा प्रशस्त पानी पनि बगिरहेको छ, मेहनत गर्ने किसान पनि छन्, खेती गर्ने पारम्परिक सिप भएको जनशक्ति पनि छ। मात्र यी सारा स्रोत र साधनलाई संयोजन गर्ने सरकारी कार्यक्रम आउनु पर्यो। आकाशे पानीको भरमा किसानी गर्ने किसानको जमिनमा नहरको पानी चल्नु पर्यो। देशको प्रगति गर्न केही बेर लाग्ने छैन। यही सम्भावनालाई सम्बोधन गर्न सिंचाई विभागले विभिन्न उद्देश्य राखी काम गरिरहेको पाइन्छ। देशमा उपलब्ध जलस्रोतको विकास गरी खेतीयोग्य जमिनमा वर्षैभरि सिंचाई सेवा विस्तार गर्ने, कृषकको सहभागिता जुटाई सिंचाई प्रणालीको दिगो विकास गर्ने, सिंचाई क्षेत्रका उपभोक्ता, प्राविधिक जनशक्ति, गैर सरकारी संघ संस्थाको ज्ञान र सिपलाई अभिवृद्धि गर्ने गरी विभागले विभिन्न कार्यक्रम सञ्चालन गरिरहेको छ।
देशको कुल कृषियोग्य भूमिमा सतह र भूमिगत सिंचाई पुर्याउन सकिने सम्भावना भएका स्थानमा सिंचाई सुविधा उपलब्ध गराउन विभागले ठूला र साना तथा मझौला योजना सञ्चालन गरिरहेको छ। विभागले सुनसरी मोरङ, बागमती, कमला, नारायणी, पश्चिम गण्डक नहर, भैरहवा लुम्बिनी भूमिगत सिंचाई योजना, महाकाली राजापुर, कोशी पम्प लगायतका ठूला तथा बृहत सिंचाई योजना निर्माणपछि सञ्चालनमा ल्याएको छ। यसैगरी साना तथा मझौला 32वटा सिंचाई योजना पनि मर्मत तथा कमान्ड क्षेत्र विकास कार्यक्रम अन्तर्गत सञ्चालन भइरहेका छन्। यस विभाग अन्तर्गत सञ्चालित आयोजना मध्ये 19वटा आयोजनाहरू पहिलो प्राथमिकतामा र 6वटा दोस्रो प्राथमिकतामा परेका छन्। पहिलो प्राथमिकतामा परेका राष्ट्रिय गौरवका आयोजना मध्ये भेरी बबई डाइभर्सन, बबई सिंचाई योजना, रानी जमरा कुलरिया सिंचाई आयोजना, सिक्टा सिंचाई आयोजनाको प्रगति विवरण उत्साहजनक देखिन्छ। अन्य 16वटा आयोजनाको प्रगति विवरण पनि 80% भन्दा बढी नै छ भने दोस्रो प्राथमिकतामा परेका योजनाको प्रगति पनि उस्तै छ। यी आयोजनामा विभागले आर्थिक वर्ष 2072-73 मा विनियोजन गरेको करिब 16 अर्बको बजेट मध्ये 80% भन्दा बढी खर्च भइसकेको पाइन्छ। यस वर्ष विभागको भौतिक प्रगति 87% भन्दा बढी पुगेको देखिन्छ। देशमा अझै पनि सिंचाई योग्य जमिन मध्ये 32% भूभागमा सिंचाई सुविधा उपलब्ध गराउन बाँकी नै छ। बाँकी काम पूरा गर्नका लागि विभागले 30 वर्ष अघि सन् 1990 मा बनेको सिंचाई गुरु योजनामा समयानुकूल थप गरी आगामी 25 वर्षका लागि गरिने कार्ययोजना पनि बनाउँदैछ। विभागका वर्तमान महानिर्देशकले नेपालमा नहर विकासको इतिहासबारे अध्ययन अनुसन्धान गर्ने गरी विभागमा रही विगतमा महत्वपूर्ण काम गरेका विज्ञ तथा अधिकारीहरूको अनुभव र जानकारी संकलन गरी अभिलेख राख्ने काम गरिएको बताउनुहुन्छ। यस क्रममा सिंचाई विभागका तत्कालीन चीफ इन्जिनियर कर्णध्वज अधिकारीसँग कुराकानी गरी तथ्याङ्क संकलन गरिएको छ। इन्जिनियरबाट सेवा प्रवेश गर्नुभएका अधिकारीले विभागमा 13 वर्ष सेवा गरी चीफ इन्जिनियर महानिर्देशक भएपछि राज्यका अन्य महत्वपूर्ण निकायमा नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएको थियो। विभागले बहुउद्देशीय योजना अन्तर्गत अन्तर्वेशी सिंचाई प्रणालीमा भेरी बबई डाइभर्सन, सुनकोशी मरिन बेसिन डाइभर्सन जस्ता बृहत योजनाका लागि पनि काम गरिरहेको छ। विभिन्न दात्री निकायको सहयोग खोजेर पनि विभागका यस्ता आयोजनाहरू पूरा गरिने महानिर्देशक बताउनुहुन्छ।
पहिला सिँचाइ विभागले निर्माण गरेको अब ठुला तथा बृहत सिँचाइ आयोजना जुन अब अलि जीर्ण स्थितिमा पनि गइरहेको छ, अब त्यसले जुन सोचिएको सिंचित क्षेत्रफल चाहिँ सिँचाइ गर्न नसकेको स्थितिमा अब हामीहरूले तिनीहरूलाई फेरि रिभिजिट गरेर तिनीहरूलाई पुनर्स्थापना रिहेबिलिटेसन गर्ने चाहिँ कार्यक्रमहरू छन् सिँचाइ विभागसित। त्यस अन्तर्गत यो कोशी पम्प नहर पनि त्यसमा पर्दछन्। त्यसमा साल बसाली रूपमा हाम्रो बजेट पनि विनियोजन भइरहेछ भने त्यसको लागि चाहिँ विशेष गरी हामीले इन्डिया सरकारबाट लाइन अफ क्रेडिट भन्ने कार्यक्रममा पनि त्यो प्रस्तावित छ र त्यसको लागि चाहिँ अध्ययन भएर अब बजेट मागको लागि चाहिँ पेश भइरहेको स्थिति छ। एवं रीतिले गर्दाखेरि अरू सिँचाइ आयोजना पनि यस्तै किसिमले चाहिँ पुनर्स्थापना गर्ने कार्यक्रम या त कुनै वर्ल्ड ब्याङ्कको अथवा एसियन डेभलपमेन्ट ब्याङ्कको सहयोगमा पनि पहाडतिर त्यसपछि तराईतिर पनि यस्ता किसिमको कार्यक्रमहरू सञ्चालन भएर गइ नै रहेको छ।
विभागको कार्य सञ्चालनमा पनि चुस्तता आउनु आवश्यक छ। काम पूरा नभई विभागमा हुने कर्मचारी सरुवाको समस्याले कार्य सम्पादनमा असर परेको बताइन्छ। योजना सञ्चालनका लागि जग्गा प्राप्तिको पनि समस्या छ। सञ्चालित नहरको जग्गा अतिक्रमणको पनि समस्या छँदैछ। नहर क्षेत्रमा बढाइएको वन व्यवस्थापनको पनि उस्तै समस्या छ।
नहर किनारको बाटो कृषि प्रयोजनका लागि बनाइएकोमा अन्य प्रयोजनमा प्रयुक्त हुँदा करोडौंको लगानी भएको सडक छिटै भत्किने बिग्रिने समस्या देखा परेको छ। बिजुली समयमा नपाउँदा ठूलो लगानीका सिंचाई योजनाहरू सञ्चालनमा आउन सकेका छैनन्। त्यसका सरसामग्रीहरू बिग्रनै लागेका छन्। योजनाका लागि ल्याइएका मसिन समयमा मर्मत सम्भार नहुँदा बिग्रेर बसेका छन्। कतिपय भौतिक भवनहरू जीर्ण भएर भत्किने अवस्थामा छन्। यिनको पुनः निर्माणका लागि बजेटको पनि अभाव देखिन्छ। यस्ता समस्या समयमै समाधान गरेर विभागलाई पूर्ण क्षमतामा सञ्चालन गर्ने हो भने सिंचाईको क्षेत्रमा सोचे जति प्रगति गर्न सकिन्छ। सिंचाई नपुगेको भूमिमा यो सुविधा समयमै पुग्न सक्छ। अन्न पानीको सहज प्राप्ति जनतामा सम्भव हुन्छ। कृषिबाटै देशमा समृद्धि भित्र्याउने सपना पूरा हुन्छ।
हवस् त दर्शकवृन्द, यहाँलाई यो कार्यक्रम कस्तो लाग्यो? आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।